ल, आफ्नै घरमा सुँगुर मारेपछि अब यत्तिको त खानु पर्यो नि त हो, यत्तिको। ल साथीहरू, मासु पनि सिद्धिसक्यो आज चाहिँ, सिद्धेको। हेलो सबैजना, सेवारो, नमस्ते। स्वागत छ तपाईँहरू सबैजनालाई। गले हो कुद्दै आएको मेरो युट्युब च्यानलमा अनि अर्को नयाँ भिडियोमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला? सन्चै रहनु, फिट फाइन। मलाई चाहिँ अलिक रुगाले छोडेको छैन साथीहरू, होइन। सिगान पनि आइ पनि हाल्दैन, फ्याल्दा पनि जाँदैन। यहाँ माथि कहाँ भएको जस्तो लाग्छ, अप्ठ्यारो, नाकै दुखिन्जेल स्याक स्याक गर्दा पनि आउँदैन। यस्तै छ साथीहरू मेरो रुगा चाहिँ। अनि म चाहिँ बिहान पाटी बजार लागेँ साथीहरू, हेर्नुहोस्, हिँड्दैछु म। अनि साथीहरू, म चाहिँ आउँदैछु पाटी बजार। यहाँ तालमा आइपुगेँ होइन, कुद्दै आएको ढिलो भएर स्या स्या भएँ। यहाँ हेर्नु, ताल दामी देखिँदैछ साथीहरू। अनि म चाहिँ किन बिहानै आएँ भन्दा मम्मी अझै अघि आउनु भएको छ, सुँगुर मार्नु लगाएको कि साथीहरू। आज बुधबार हो नि, ए, त्यही भएर सुँगुर मार्नु लाग्यो। अनि मम्मी अघि आउनु भएको छ, अनि म चाहिँ अहिले आउँदैछु। भर्खर पोलपाल सिद्धिएर मासु यताउता हुँदैछ अरे। भर्खर नै मम्मीले फोन गर्नुभएको थियो मलाई साथीहरू। ए गले, त्यही भएर हतार हतार आएको यहाँ। सुँगुर मासु कति केजी के कहाँ भनेर टिप्नुपर्छ नि त, त्यही भएर आएको है म चाहिँ। ल साथीहरू, मासु पनि सिद्धिसक्यो आज चाहिँ, सिद्धेको। यहाँ काट्दै हुनुहुन्छ।
के गर्नु छ मासु बिचरा काम?
साथीहरू, म चाहिँ पाटी बजारदेखि आएर पनि घाँस काट्नु आएँ है। घाँस काट्नु, घाँस नकाटी चाहिँ फेरि केही पनि हुँदैन क्या मेरो चाहिँ। यहाँ अब घाँस काट्नुपर्ने, कहाँ काटौँ भन्दा हेर्दैछु म, यहीँतिर काट्छु होला अब। यहाँतिरसम्म बजाइदिनु पऱ्यो, झ्याम कि झ्याम लाएर अनि घर जाने हो। अहिले फेरि पानी पर्छ होला, यता यता कालो भइरहेछ है। अब चाहिँ बल्ल हल्का भयो, किनभने सुँगुर सल्टियो नि त दुइटै हाम्रो ठुलो सुँगुरहरू बेचिदिएको हामीले गाइज। अनि अब अलिक हल्का भयो। म चाहिँ घाँस काट्दै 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 यहाँ यति यसो काटेर यहाँसम्म आइपुगेँ। यहाँ छ, उहाँ छ, यहाँ छ, अनि ऊ पर छ घाँस। अनि मौसम यस्तो भयो भने लास्टै गर्मी छ है साथीहरू। आम्मामा, यस्तो गरम छ कि छ्या। हेर्नु न, घाम त लागेको छ त छैन नि होइन, ऊ माथि त्यो हो कि होइन देखिन्छ सक्को, त्यति नै हो। तर पनि यस्तो गुमुक्क टाइपको छ, अलिअलि हावा यता चल्दैछ, तर पनि लास्टै गर्मी छ। यो गर्मीले त अब एकछिनमा पानी पर्नुको लागि हो कि, यस्तो गर्मी भयो कि अहिले पानी तुर्किनु थालिहाल्छ। त्यही भएर म छिटो छिटो काट्दैछु साथीहरू। यहाँ एकछिन गर्मी भयो, त्यही भएर म रेस्ट मार्नुको लागि एकछिन बस्नु पऱ्यो भनेर यहाँ भिडियो गर्दैछु म। अब ऊ यहाँ यति काट्दा त सायद भारी पनि पुग्छ होला, निकै हुन्छ घाँस पनि। चिसो छ, धेरै बोक्नु सकिँदैन, गरम हुन्छ फेरि। ल है साथीहरू, परसम्म काटेँ अनि यहाँ अलिअलि काटेँ, अनि मेरो चाहिँ भारी पुगिसकेको छ। हेर्नु साथीहरू यहाँ। अब म घर जान्छु, पानी चाहिँ परेको छैन, एकछिनमा पर्छ होला। यस्तो गर्मी छ, नपरे पनि हुन्थ्यो भनेको, यो पानी परेको परेको कामै दिँदैन। हिजो झन् दिनभर पानी पऱ्यो, मलाई घाँस काट्नै दिएन। बेलुका एकछिन मैले 5:30 बजे एकछिन थोरै घाँस काटेको मैले। त्यति बेला पनि पानी सिमसिम अलिअलि त पर्दै थियो। मकैको उयोहरू काटेँ अनि त्यो भुइँ घाँस थोरै काटेर अनि अघि बिहान दिने भयो। अब यो चाहिँ अब हेर्नु, यस्तो यो पानी छ यी।
खालि सिक्सिको पार्नु मात्रै पर्छ, खालि सिक्सिको पार्नु, के साह्रो नि। ल त साथीहरू, यो हिजो ल्याएको घाँस अनि यो काटेको चाहिँ अहिले भर्खर ल्याएको। पानी पर्नु खोजिरहेछ, घाम पनि लागेको छैन, तर पनि यस्तो गर्मी छ, यस्तो। काँडा पस्यो जस्तो छ, यहाँनिर दुख्दैछ। म फेरि पन्जा देब्रे हातमा मात्रै लाउँछु, दाहिनेमा लाउँदिनँ नि त, त्यही भएर। अब एकछिन म थकाइ मार्ने हो। अहिले मम्मीले घाँस झुन्डाइदिनु भएकोलाई सबै झारी पठाएछ। उफ, त्यो माउहरूले त तल यहाँ सबै झारी पठाएर खाँदैछ। उफ, यस्तो छ हौ मौसम पनि, साह्रै घाम पनि लागेको छैन, तर गुमुक्क हावा चले पनि गर्मी न गर्मी छ। हेर्नुहोस्, मेरो फुलहरू फुलेको छ, यिनीहरू भाँच्नु पर्ने बेला भएको रहेछ। यसलाई तल फ्यालिदिनुपर्छ। ल हेर्नुहोस् न, म घाँसदेखि आएँ, एकछिन बसेँ होइन, सरर कि पानी यति साह्रो परिसक्यो यहीँ। हेर्नु त अनि कति चाहिँ परेको पानी चाहिँ। धन्न अलिक छिटो गएछु, नत्र पानीले मलाई कुट्थ्यो। अहिले पनि फुस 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 त झर्दैछ, तर देखिँदैन। फुस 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 झर्दैछ। ल, आफ्नै घरमा सुँगुर मारेपछि अब यत्तिको त खानु पर्यो नि त हो, यत्तिको। यहाँ पाक्दैछ हाम्रो खतरा। यहाँ भात पाकिसक्यो, यहाँ पिसिँदैछ मरमसला। यो चोखो हो नि फेरि, साइड साइडमा मात्रै अब अलिअलि के के छ त्यो भइहाल्छ। यो सिलौटाहरू सबै धुएको हो। यहाँ। यो पर भित्रको चुलामा नि आँट्दैन यो कराई, यहीँ नल्याए नि। आजको दिनमा चाहिँ मेरो घरमा खतरा पार्टी हुँदैछ। घरमा सुँगुर मारेपछि यत्तिको पार्टी नखाइदा कहाँ हुन्छ भन्ने। त्यत्रो चारो खोजेको त सबै वेस्ट भइहाल्छ नि त हो नि। हाल्दिनँ। लु है, यो झरी पानी अझै बन्द भएन। कुखुराहरू खोरमा बस्दैछ। अनि आज चाहिँ हाम्रो सुँगुर काटेको, अस्ति अर्को, अनि आज अर्को। अनि आज चाहिँ यहाँ छेउ छिमेकमा यसो मासु पकाएर अलिअलि तरकारीहरू खानासँग हल्का दिनु भनेर सब रेडी भइसक्यो। मासुहरू पकाएको मैले देखाइहालेँ होइन। अब झन् मान्छे धेरै हुन्छ, म भिडियो लिनु पाउँदिनँ, त्यही भएर अब यतिमै यो भिडियो म चाहिँ यहीँ इन्ड गर्ने। अनि अब भरे भिडियो लिएँ भने भोलि अर्को भिडियोमा म देखाउँछु। अनि सबैजनाले माया गरिदिनु होला अझै, अनि लाइक, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला। Bye bye.